मोगलिन नारायणगढ सडकको सिमलतालमा लेदोसहितको पहिरोले बगाउँदा बेपत्ता भएका दुईवटा बस र त्यसमा रहेका यात्रुको अवस्था अझै पनि थाहा हुन सकेको छैन। अझै वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसलाई लेदोसहितको पहिरोले बगाएको थियो। तीनजना यात्रु पौडी खेलेर किनारमा निस्केर बाँच्न सफल भएका थिए भने दुईवटा बसमा चालकसहित 60 जनाभन्दा धेरै यात्रु रहेको भने पनि पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार काठमाडौँबाट रौतहटको गौरको लागि छुटेको गणपति डिलक्स र वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल बस त्रिशुलीमा खसेका हुन्। एन्जल बसमा 24 जना र गणपति डिलक्समा 41 जना यात्रु रहेको भन्ने प्रारम्भिक जानकारी आएको प्रहरीले जनाएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले खोजीको काम गरिरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता बस र यात्रुको खोजीमा सेना र सशस्त्र प्रहरीको परिचालन गरिएको छ। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको, पानी धमिलो भएकोले बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकोले खोज्न समस्या भइरहेको प्रहरीले जनाएको छ।